जोमसोमको हावा 12 बजे त मान्छे उडाउने हावा नै लाग्छ भने हो जस्तो लाग्छ कि। गोल्डन स्याउ सबैको घरमाथि मम्मी दाउरा किन राखेको हो, सबैको घर घरमाथि दाउरा छ त भनेर सोध्छ हो। त्यो रुखातिर यहाँबाट बस्छ, साधन यहीँबाट जाने ठाउँ रहेछ है। वा, अब चाहिँ हामी स्पेसल यो जेरी गल्ली पस्दैछौँ। त्यही त्यो याकको उस बजाइदियो त घन्टी। अब त्यहाँ त फेरि त्यो हान्छ नि। को को हो यो? यस्तो राम्रो छ नि। यो उतैबाट होला होला साथीहरू। यो हो मार्फा गाउँ। उडाउँछ क्या खै यस्तो हावा चलेछ नि। स्याङ गाउँ जाँदैछु। जोमसोम जाने चाहिँ तलबाट हो होइन, हामी चाहिँ यता स्याङबाट यताबाट आए। स्याङमा भेडाहरू नै चढ्दैछ हो। हेलो साथीहरू, सबैजनालाई फेरि पनि स्वागत छ मेरो आजको न्यू भिडियोमा। आज चाहिँ हामी खानासाना खायो अनि जोमसोमबाट चाहिँ हामी यता मार्फा ब्याग आउँदैछ। किनभने अनि अस्ति आउँदाखेरि चाहिँ मार्फा हामी घुम्न पाएन, सिधै हामी जोमसोम बस्छु भनेर जोमसोम बस्न गयो। आज चाहिँ हामी खानासाना खाएर फ्यामिली नै छौँ है। साँच्चै नै जोमसोमको हावा 12 बजे त मान्छे उडाउने हावा नै लाग्छ भने हो जस्तो लाग्छ कि। यति धेरै हावा आएछ, घाम पनि छ है, त्यही माथि हावा यति धेरै छ। हामी मार्फा जाँदैछौँ मार्फा घुम्नको लागि है। हेर्नु होला कस्तो हुन्छ, मान्छे र हुँदैन कस्तो हुन्छ भिडियो हेर्नु होला है। म देखाउँछु, मार्फा घुम्छु, मार्फाको स्याउबारीहरू घुमेर हामी चाहिँ स्याङ गाउँ पनि जान्छौँ होइन। स्याङ गाउँ जान्छु, स्याङ गाउँहरू पनि देखाउँछु, हेर्नु होला। भिडियोमा माया गरिदिनु होला है। मेरो च्यानलमा न्यू हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला है, गरिदिनु होला साथीहरू। ल है, जोमसोम लाग्छौँ ल। हावाले त उडाइदिएर हो। ल अब चाहिँ हामी मार्फा भिलेजमा त छिर्छौँ होइन। हावामा कतिको आएको थियो अघि, धेरै हावा आयो नि, धेरै हावा। ल तपाईँहरू बाउ छोरा अलिकति सुस्त सुस्त जानु। ल यो नै हो मार्फा भिलेज है। के अरे के भन्छ, जोमसोमै बजारमा 12 बजे हावा सरारा सरारा गीत त्यतिकै बनेको नरहेछ है साथीहरू। हेर्नुभयो होला आज भिडियो होइन। हेर्नु न स्याउ, मार्फा गाउँमा यस्तो स्याउ छ है, गोल्डन स्याउ। चाहिँ म मार्फा गाउँभित्र छिरेछौँ। मेरो बाबुले चाहिँ सबैको घरमाथि मम्मी दाउरा किन राखेको हो, सबैको घर घरमाथि दाउरा छ त भनेर सोध्छ हो, किन राखेको होला भन्छ। ल हामी चाहिँ यता यता हेऱ्यो स्याउ, उता हेऱ्यो स्याउ, देख्छ त हो। वाउ, कहाँसम्म जान्छ है स्कुटी यतैतिर? यहाँ पनि हावा त चलिरहेछ हो।
एकदम एकदम चलिरहेछ हावा। म चाहिँ यहाँ टोपी नै लगाएको छ, किन अघि हावा धेरै आएको थियो, उतातिर हावा धेरै चलिरहेको थियो नि त, अनि त्यही भएर हावा। स्याउ हेर्नु न, स्याउ फुलिरह त्यो रुखतिर। अनि अब चाहिँ म यहाँबाट बस्छु, साधन यहीँबाट जाने ठाउँ रहेछ है। अब चाहिँ यहाँ जेरी गल्ली होइन आउन लाग्यो। अँ ल ल पहिला वाउ हावा हेर्नु न, हामी यता गल्ली गल्ली पस्दैछौँ। हो ल, हाम्रो घोडा कुदेर गयो, म यहाँ हिँडेर हेर्नु होला है। म सबै सबै त नभनौँ, अलिअलि चाहिँ देखाउने कोसिस गर्दैछु। वो याक यहाँ रहेछ नि। त्यो याकको उस बजाइदियो त घन्टी। अब त्यहाँ त फेरि त्यो हान्छ नि।
सबभन्दा सानो यही हो भाइ।
मेरो बाबु फ्यामिलीहरू यता जाँदैछ है। यो चाहिँ हामी जेरी गल्ली होइन यता हिँड्दैछौँ। को को हो यो? होइन मेमोरीको लागि हो होइन, जस्तो देख्यो भने केही छैन होइन।
गाडी यता गाडी
यो चाहिँ हामी मार्फा है,
यता
यो सबै
म यता खिच्छु कि मलाई त्यहाँ रोक्न। अनु अनु यता
सबैमा हेर न, यता नि छ, सबै छ, सबैमा छ नि।
तपाईँको सामान
ल न मलाई एउटा फोटो खिच्नु, यस्तो राम्रो छ नि, राम्रो राम्रो ठाउँहरू। यता
अनि छोरो बाहिर।
दाउरा दाउरा माथि छ।
कति बजे हिँड्नुभएको नि तपाईँहरू? हामी 7 बजे। कति बजे आइपुग्नु यहाँ? यहाँ त भर्खरै आएर झरेको। जिपमा आउनुभएको? रिजर्भ?
ल माथि गुम्बासम्म जाउँ।
खै गुम्बा कहाँ हो?
गुम्बा जाने कहाँतिरबाट हो? अलि उतैबाट होला। ल हामी चाहिँ यता गुम्बा माथि जाँदैछौँ होइन।
आएन।
सानो जाने यताबाट।
तिम्रो माथि
ल है मार्फा गाउँ एकदम हावा चलिरहेको छ, हेर्नु होला साथीहरू।
आउनु छिटो।
यो हो मार्फा गाउँ। कस्तो हावा चलेछ नि, उडाउँछ क्या। खै कस्तो हावा चलेछ नि। सानी आऊ। अब चाहिँ यता गुम्बाबाट नि हामी फर्क्यौँ। अब चाहिँ लगभग हामी मार्फा हेरिसक्यौँ। उतापट्टि चाहिँ स्याङ गाउँ छ होइन। स्याङ गाउँ पनि हेरौँ न, किन छुट्याउँ होइन, यसो हेरेर फर्क्यौँ। यो जेरी गल्ली हो कि जेरी गल्ली
कुन ठाउँ गरेपछि यहाँ है, यहाँ
होइन, अलि उता हो।
यसलाई पालमा योभन्दा यतै हो माथि जस्तो लाग्छ सीमा नि तरकारी आयो कि
ल बाबु चाहिँ आज याकमाथि चढ्दैछ। ल
होइन के अरे मलाई देखेर के अरे उता के अरे ड्रेस लाउनुलाई भनेर उ गरेँ कि।
त स्याङ गाउँ, उतै स्याङ भनेर लेखेको देखिरहेको छ। स्याङमा स्याङ गाउँ जाँदैछु, पुरानो स्याङ गाउँ अरे। यताबाट जोमसोम जाने चाहिँ तलबाट हो होइन, हामी चाहिँ यता स्याङबाट यताबाट आए स्याङमा। ल स्याङबाट नि पुरै मजाले हिमाल देख्दो रहेछ नि, कुहिरो ढाकिरहेछ है। स्याङ गाउँ उता पसेन कि हामी यताबाट पसेको। ऊ त्यहाँतिर भेडाहरू नै चर्दैछ हो, भेडाहरू चर्दै रहेछ। यो चाहिँ स्याङको स्कुल रहेछ, यहाँ माथि रहेछ यो वडा कार्यालय। यता चाहिँ गाउँ सिने रहेछ है। हेर्नु होला स्याङमा नि यस्तै यस्तै घर रहेछ, मार्फाको जस्तै जस्तैहरू।
कहाँ जाने हो तल
यो हो स्याङ गाउँ। यो चाहिँ स्याङ गाउँ हो, तर चाहिँ हामी गाउँ गाउँ बसेन, यतैबाट हेरेँ अलिअलि हावा नै चल्दैछ, अनि त्यही भएर यता हावाहरू एकदम चलिरह। अब चाहिँ हामी यहाँबाट यता हुँदै यता हुँदै अब चाहिँ तल जोमसोम जाने। हुन्छ दिदी हस्, उ त्यो पुलमा जोडिन जान्छौँ है। ल ल साथीहरू, स्याङ यतै हो होइन, हामी भित्रभित्र बसेन। अनि यता अब यता पछाडि गाउँ चाहिँ छपक्कै छ, लपक्कै छ होइन।
कति बाटो जाने र कति बाटो?
यता कति बाटो होइन, यो यही रोड हो। अनि अब चाहिँ अब हामी फेरि जोमसोम नै ब्याक हुन्छौँ। अनि कस्तो लाग्यो भिडियो है? मार्फा गाउँतिर गयो आज, भोलि चाहिँ स्याउबारीतिर चाहिँ गएन। अनि मार्फा गयो, ड्रेसहरू लायो, फोटोसोटो खिचेँ, गाउँहरू डुलेँ, रमाइलो रहेछ जे होस् होइन। अनि यो चाहिँ स्याङ गाउँ हो, स्याङ गाउँ आएँ होइन। यति नै हो भिडियो साथीहरू। अब चाहिँ अब भोलि बिहान चाहिँ हामी फेरि मुक्तिनाथ कहाँको जोमसोम भन्दा है, जोमसोम बाहिर जान्छ त। अब भोलि बिहान फेरि हामी मुक्तिनाथ जान्छौँ है। अनि हेर्नु होला, भिडियो बनाउँछ त्यसको पनि। अनि हेर्नु होला आजको भिडियो कस्तो लाग्यो, माया गरिदिनु होला, फुल वाच गरिदिनु होला, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। बाई बाई, अब नेक्स्ट भिडियोमा भेट्छौँ है त साथीहरू। ल बाई सबैजनालाई।
बाबु।